हामी भित्रै छ। यथा ब्राह्मण तथा पिण्ड। सबैले हात जोड्नुहोस् एकपल्ट, आँखा बन्द गर्नुहोस् सबैले, जो जहाँ हुनुहुन्छ बिल्कुल आँखा बन्द गर्नुहोस्, हात जोड्नुहोस् सबले। र एकैछिन यो क्षणभङ्गुर संसार, यो गोरख धन्दा र एक दिन खरानी हुने यो शरीरलाई पनि चटक्कै भुलेर उस परमपिता परमेश्वरको याद सबैले गरौँ। समादरणीय मित्रहरू, जब जब जीवनमा हामीलाई दुःख आइलाग्छ, रोग लाग्छ अनि मर्छु कि भन्ने जस्तो लाग्यो भने तत्क्षण, एट that very moment हामी घर परिवार धन सम्पत्ति सम्पूर्ण कुरालाई सेट असाइड गरेर तत्काल बिर्सिएर हे भगवान भनेर भगवानको शरणागति हुने गर्दछौँ। यो किन भनेको भने अब मलाई बचाउन मेरो श्रीमतीले पनि सक्नुहुन्न, मेरो श्रीमानले पनि सक्नुहुन्न, यो धन सम्पत्ति पद प्रतिष्ठा केहीले पनि सक्दैन, अब मेरो एउटै आधार भगवान मात्रै हुनुहुन्छ भनेर मानिसहरू हामी तपाईँ हामी भगवानको शरणागति हुने गर्दछौँ। यही धर्म हो, यही अध्यात्म हो, यही जीवन हो। यदि हर समय हर पल हाम्रो मन यसरी नै भगवानमा लागिरह्यो भने हामीले छुट्टै धर्म गरिरहनु पर्दैन। श्रीमद् भागवत गीतामा योगेश्वर भगवान श्रीकृष्णले हामीलाई बडा सुन्दर ज्ञान दिनुभएको छ। श्री भगवानुवाच मन्मना भव मद्भक्तो मध्याजी मां नमस्कुरु मामे वैश्यसि सत्यं ते प्रतिजाने प्रियोसि मे। हे अर्जुन, हामी सबै अर्जुन नै हौँ है। हे अर्जुन, मलाई प्राप्त गर्नको लागि तिमीले छुट्टै कुनै कर्म गर्नु पर्दैन। यो संसार कर्मभूमि हो। यो शरीरले जहाँसुकै जे काम गरे पनि, किचनमा खाना पकाए पनि, किसानी गरे पनि, व्यापार जागिर जे गरे पनि, यो मनले मलाई सम्झिराख, म तिम्रो कल्याण गरिदिनेछु। भगवान प्राप्तिको, मोक्ष प्राप्तिको, सुख शान्ति प्राप्तिको यति सुन्दर सरल ज्ञान स्वयं भगवान दिँदा दिँदै आज हामी भगवानलाई खुसी पार्न स्याउ सुन्तला फुल खोज्दा खोज्दै मर्ने भयौँ। यसबाट माथि उठ्नु बहुत जरुरी छ। र आज हात जोडेर अन्तर्हृदयदेखि सर्वधर्मलाई सम्मान गरौँ, विश्वका सबै धर्मगुरुहरूलाई अत्यन्तै आदर गरौँ र धर्मावलम्बी भगवान भक्त जो संसारमा हुनुहुन्छ उहाँलाई दिव्य प्रेम गरौँ। योभन्दा ठुलो धर्म, योभन्दा ठुलो स्वर्ग, योभन्दा ठुलो अध्यात्म अरू केही हुँदैन। किनकि सर्वधर्म समभाव, धार्मिक सहिष्णुता आजको विश्वको आवश्यकता हो। Religious tolerance is today's need. आज विश्वले धार्मिक सहिष्णुता खोजेको छ, धार्मिक समभाव खोजेको छ मित्रहरू। किनकि सर्वधर्म एउटै हो, सबै धर्मले खोजेको उही परमपिता परमेश्वर भगवानलाई हो र सबै धर्मावलम्बीले खोजेको यही सुख शान्ति आनन्द हो। मानवता, अहिंसा, सत्य र प्रेम धर्मका मूल तत्त्वहरू हुन् मित्रहरू। हरेक मान्छेमा, हरेक धर्मभित्र यही मानवता, अहिंसा, सत्य, दया, करुणा, वात्सल्य, सेवा, संयम, सदाचार जस्ता अनन्य दिव्य गुण हरेक धर्मका मूल तत्त्वहरू हुन्, हरेक मान्छेभित्रको मूल तत्त्वहरू हो। त्यसकारणले कुनै धर्म फरक छैन। त्यसैले आज मनमा कुनै सङ्कुचन नराखिकन सर्वधर्मलाई सम्मान गरौँ, सर्वधर्म गुरुहरूलाई अत्यन्तै आदर गरौँ र धर्मावलम्बी भगवान भक्तहरूलाई दिव्य प्रेम गरौँ। यो संसार स्वर्ग बन्न, संसार सुखमय बन्न धेरै समय लाग्दैन। किनकि मित्रहरू, संसारमा एउटै जात छ, त्यो हो मानवता। एउटै धर्म छ, त्यो हो प्रेम। विश्वका हर लिभिङ बिङ्सलाई प्रेम गर्नु हाम्रो मूल धर्म हो। र एउटै भाषा छ, त्यो हृदयको भाषा। एउटै सत्य नियम छ, कर्मको नियम। यो संसारमा हर व्यक्तिले कर्म गर्नुपर्छ, कर्मभूमि हो र भगवान सर्वव्यापी हुनुहुन्छ। यति कुरालाई बुझ्यौँ भने यो तालिम सफल हुनेछ, तपाईँको जिन्दगी पनि सफल हुनेछ। उठाउँ दुवै हात माथि र गएर तातो गर्नु सबले। अनि तातो हातले आँखा सेकेर हँसिलो अनुहारले खोल्नु होला है हजुर। अनुहार आँखा खोल्दाखेरि एकदम आज सबभन्दा उज्यालो अनुहारले खोल्नु होला है त, एकदम उज्यालो अनुहारले खुसी भएर दाँत त देखिनुपर्छ है प्रभु मुस्कुराउँदाखेरि है त। जिउन सिकौँ। एकपटक मित्रहरू, आज जति हामी यो हलमा छौँ नि, हामी सबैले यहाँ के दिएका छौँ? हाम्रो समय दिएका छौँ। समय सबभन्दा बलवान छ, समय महत्त्वपूर्ण छ। हामी सबै बराबरी छौँ। एउटा शब्द आजदेखि सबले बुझ्नुहोस्, संसारमा हर मान्छे के छौँ? समान छौँ। हर मान्छे समान, हर मान्छे महान, यही हो जीवनको धर्ममान। सबलाई समानताको तालीले सम्मान गरौँ, सबलाई समानताको ताली, अलिक जोडले हात माथि उठाएर सबलाई समानताको सम्मानले ताली बजाउँ सबैले। Thank you so much. आज हामी जुन देशमा बसेका छौँ, आज नेपाल आमाले हामी सम्पूर्ण नेपालीहरूबाट सहयोगको याचना गर्नुभएको छ। यो समय भनेको व्यक्तिगत स्वार्थभन्दा माथि उठेर, पारिवारिक स्वार्थभन्दा माथि उठेर, दलीय स्वार्थभन्दा माथि उठेर देशलाई शिरमा राखेर देश र देशवासीको सेवा गर्ने समय हो। नेपाली हौ मातृको दुःख हर्ने बेला यही हो, देशको भक्ति गर्ने, मर्ने यसै जिन्दगी खेर फाली, कति सुत्छौ जाग उठ नेपाली। यो उठ्ने बेला हो, यो जुट्ने बेला हो। हामी उठ्यौँ भने यो देश उठ्छ, हामी जुट्यौँ भने देश हामीले खोजेको नेपाल, रोजेको नेपाल बन्छ। यस समय हामीले उठ्नुपर्छ र हामीले जुट्नुपर्छ मित्रहरू। यही मङ्गलमय भावना गरोस्। देशको माटो निधारमा लाउनु पर्छ अब, देशको माटो निधारमा लाउनु पर्छ अब, चुहिने त्यो देशको छानो छाउनु पर्छ अब, दायाँ हुनुपर्छ अनि बायाँ हुनुपर्छ, मेची काली र सगरमाथाको छाया हुनुपर्छ, जसले पिएको छ आमाको दुध उसको छातीमा देशको माया हुनुपर्छ। बस यही मङ्गलमय भावना गर्नुहोस्। आज देशले यही निकास र विकास खोजेको छ र यो 7 दिनमा हामी तपाईँलाई देश र दुनियाँका, राष्ट्र राष्ट्रियताका, धर्म अध्यात्मका, जीवन दर्शनका कालोजयी कुराहरू बताउनेछौँ र हामीलाई आशा पनि विश्वास छ। If you want to change your life, you can change your life within this session. Within this session सम्पूर्ण गुरुहरूले यहाँलाई जीवन परिवर्तन सुन्दर कुरा बताउनुहुन्छ। मित्रहरू, एक व्यक्तिको चाहनामा यदि हाम्रो जीवनभित्रको दिव्य ज्ञान आविर्भूत भयो भने हजारौँ मान्छेले बन्न सक्छ। एउटै सिद्धार्थ गौतमको जीवनको ज्ञान आविर्भूत हुनाले आज करोडौँ जिन्दगी बन्यो नि मित्रहरू। सिद्धार्थ गौतम यही देशका मान्छे हुन् नि। सिद्धार्थ गौतम भगवान बने, बने कि बनेनन्?